खुवाएछ।
यो कुन पार्टीले गरेको छ यस्तो?
अब म कसैमाथि आरोप लगाएको छैन, तर पनि समाजले हेर्दैछ कसले कसलाई खुवाउँछ दारु मासु, कसैलाई बेइज्जत गर्ने, कसैलाई गाली गर्ने, यो त राम्रो भएन नि एउटा मतको लागि।
अब तपाईँको इच्छामा के वास्तवमा दारू खानु पर्दैन, मासु खानु पर्दैन, पैसा लिनु पर्दैन?
दारु मासु र पैसा यो त के हो? मत भनेको के हो? मतदान हो। यो दान गर्नु न, तपाईँ जसलाई गर्नु दान गर्नु, निस्वार्थ भाव कल गाले राखेको छ, ठिक छ, राम्रो छ, तपाईँ गर्नु।
सर,
तर त्यो कल जसलाई एउटा छ त्यसलाई अझै थपेको छ, जसलाई कुनै कुनै यस्तो पनि छ जसलाई दिएको छ एउटा पनि छैन, तर धेरैजसो यस्ता बहुसाङ्ख्यिक जनसङ्ख्यालाई यस्तो परिवारलाई दिएको छ जसलाई पहिलाबाट नै छ। अर्को कुरा, त्यो कुरालाई यदि यो दारूले पुरै यो टोल लाई सखा पारेको छ।
अहिले दारू मासु कमी छैन तपाईँको टोलमा।
कहाँ छ यहाँ? आज पनि भोलि पनि मेरै यो छिमेकीलाई कसैले दारू खुवाएछ।
यो कुन पार्टीले गरेको छ यस्तो?
अब म कसैमाथि आरोप लगाएको छैन, तर पनि समाजले हेर्दैछ कसले कसलाई खुवाउँछ दारु मासु, कसैलाई बेइज्जत गर्ने, कसैलाई गाली गर्ने, यो त राम्रो भएन नि एउटा मतको लागि।
अहिले मधेस प्रदेश चुनावी लहरमा लागिसकेका छन्, उपचुनाव धेरै ठाउँमा भइरहेका छन्। त्यस्तै हाम्रो महोत्तरी जिल्लाको रामगोपालपुर नगरपालिका वडा नम्बर 2 मा पनि उपचुनाव हुन गइरहेको छ। अब मोटामोटी 4 दिन 5 दिन मात्र बाँकी छन्। त्यसमा उम्मेदवारहरूको के कति भनाइ छन्, उहाँको तयारीको अवस्था के कस्तो छ, यसै सम्बन्धमा यहाँका उम्मेदवार हुन्छन् वडा नम्बर 2 का जसपाका उम्मेदवार मोहम्मद नाजमुद्दिन खान। तपाईँ हेर्न सक्नुहुन्छ, यही हो उम्मेदवार जसपाको तर्फबाट। अब यहाँसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। सर, तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद।
तपाईँको उम्मेदवारी किन, के को लागि?
मेरो उम्मेदवारी विशेष गरिकन यहाँ यो रामगोपालपुर नगरपालिकाको वार्ड नम्बर 2 मा यहाँ म बसोबास गर्छु, मोहनपुर टोलमा। यहाँ विभिन्न किसिमका राजनीतिक दलहरूले यो ठुल्ठुला पार्टीहरू विशेष गरिकन यहाँ जुन यो नेपालमा आफूलाई ठुला पार्टी मानिन्छ त्यो एउटा परिवारवादी हुन्छ नि, परिवारवादी राजनीति गर्दैछन्। यहाँ आउने बजेटहरू सञ्चालन त हुन्छ, तर त्यो विकास मात्रै भन्दा भन्दै त्यो दिगो विकास भइरहेको छैन, दिगो विकास भइरहेको छैन। त्यो अर्को कुरा, अर्को कारण के छ भन्दाखेरि यहाँको बजेटहरूमा पारदर्शिता, पूर्ण रूपमा पारदर्शिता छैन, यहाँ सुशासन काम भएको छैन। धेरै यहाँका नेतागणहरू छन् जुन आफूलाई धेरै उपलब्धि ठानेको छ कि म यो गरेको छु, त्यो गरेको छु, तर त्यसमा धेरै त्रुटिहरू अझै पनि बाँकी छ र त्यसलाई उनीहरूले स्वीकार्न पनि मानिराखेको छैन।
तपाईँले पुरानो दलमा धेरै आरोप लगाइदिनु भयो, पुरानो दलहरूले काम गर्न सक्नु भएन, तपाईँ आउनुभएको छ, काम गर्न सक्नु भएन। तपाईँ एउटा युवा भएर राजनीतिमा प्रवेश गर्नुको कारण के छ त?
मेरो मूल उद्देश्य यहाँ सुशासन कायम गर्नु हो। मूल उद्देश्य सुशासनमा तपाईँको भौतिक पूर्वाधारका कार्यहरू आउँछ, तपाईँको शिक्षासँग सम्बन्धित कार्यहरू आउँछ, त्यस्तै स्वास्थ्यसँग सम्बन्धित कार्यहरू आउँछ, त्यसमा हाम्रो यो मदरसा शिक्षासँग सम्बन्धित कार्यहरू आउँछ। त्यसमा धेरै कमी छ। आज पनि हाम्रो समुदायमा 20-25 वर्षको यो राजनीतिक करियरहरूमा यिनीहरूको यो धेरै सुधारात्मक पक्षहरू आएको छैन अहिलेसम्म।
अहिलेसम्म शिक्षामा सुधार भएको छैन, स्वास्थ्यमा सुधार भएको छैन भने तपाईँले उम्मेदवारी दिँदाखेरि पुरानो पार्टीमा नगएर, धेरै पुरानो नेकपा एमाले छ, काङ्ग्रेस छ, तपाईँको नेकपा माओवादी छ, त्यसमा नगएर तपाईँले जसपामा किन रोज्नुभयो, जसपा पार्टीलाई किन रोज्नुभयो र किन उम्मेदवार बन्नुभयो त?
यसको मूल उद्देश्य यो छ कि यो हाम्रो यो मधेस प्रदेश हो र मधेस प्रदेशमा हाम्रो जुन धेरै यहाँका मधेसी जनताहरूको अधिकार खोसिएको छ, त्यो त हाम्रो यो एउटा वाडा स्तरीयबाट त मात्र हुँदैन, तर पनि एउटा इँट गाड्ने हाम्रो यो योजना छ वाडा स्तरीयबाट नै। किनभने मधेसी जनताहरूको चाहे त्यो नागरिकताको सम्बन्धमा होस्, चाहे त्यो समावेशीकरणको सम्बन्धमा होस्, आरक्षणहरूको सम्बन्धमा होस्, आज पनि मधेसी जनताहरूको धेरै अधिकारहरू मिलेको छैन। र हामीले यहाँ बसोबास गरेर हाम्रो यो नैतिकतामा पर्छ कि हाम्रो कर्तव्यमा पर्छ कि हामीले आफ्नो मधेसी पार्टीलाई सहयोग गर्नुपर्छ। किनभने एउटा संस्कृतमा उखान छ, हामीले धेरै पटक सुनेका छौँ र भनेका पनि छौँ कि जननी जन्मभूमिश्च स्वर्गदपि गरियसी। यसको अर्थ यो हुन्छ कि हामीले बुझेको अर्थ यो छ कि जन्म दिने आमा र आफू जन्मिएको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ र त्यही कुरालाई त्यो ठुल्ठुला दलहरूले आजसम्म पनि बुझेको छैन।
दर्शकगण, अहिले भर्खर तपाईँ सुन्दै हुनुहुन्छ जसपाका प्रत्याशी उम्मेदवार हुनुहुन्छ। उहाँले मधेसी दल भन्नुभयो। मधेसी दलको कारणले गर्दाखेरि मधेसी समुदाय अथवा पिछडा वर्ग अथवा दलित जातिहरू जे अधिकार पाएको छ जसपाको कारणले पाएका छन्, मधेसी दलको कारणले पाएका छन्, जस कारणले यहाँ उम्मेदवारी दिनुभएको छ। हो दर्शकवृन्द, वास्तवमा त छ। अब तपाईँ मधेसी जनताको हक अधिकारको लागि जानुभएको छ, तर तपाईँको पार्टीबाट पटक पटक सत्तामा गएपछि पनि मधेसी जनताको पूर्ण अधिकार पाएको छैन नि।
यहाँ पूर्ण अधिकार नपाएको धेरै कारणहरू हुन्छन्। यहाँ ठुल्ठुला दलहरूले हाम्रो मधेसी सोझा जनताहरूलाई के पकाई फुलाई धेरै कुराहरूमा तिनीहरूलाई के हुन्छ, बहुमत कुनै पनि के हुन्छ नीति नियम बन्छ भने त्यो बहुमतको आधारमा सञ्चालन हुन्छ, त्यो सबैजनालाई जानकारी नै छ। त्यो हाम्रो यो जसपाको सरकारको केन्द्रमा अहिलेसम्म त्यो पूर्ण बहुमत नआएको कारणले पनि यस्तो हुन सक्छ। तर यो स्थानीय चुनावमा हामीले यहाँ वाडामा यो अध्यक्ष पदको लागि यहाँ म छु, योभन्दा पहिला पनि म आज उम्मेदवारी दिएको छु, तर यसमा त जित
सर, एउटा कुरा तपाईँलाई जति आरोप लगाउनु भयो नि स्थानीयतामा कुनै पार्टीले राम्रो काम गरेको छैन, तर मेरो योभन्दा तपाईँभन्दा अगाडिको उम्मेदवारसँग हामी सोद्धाखेरि हामी धेरै काम गरेका छौँ।
त्यसैले म खण्डन गर्न चाहन्छु।
एकछिन, म धेरै काम गरेका छौँ। नेकपा एमाले भनेको छ 30 सालमा कामै भएको छैन। नेपाली काङ्ग्रेसले भनेको छ म धेरै काम गरेको छु। नेकपा माओवादीले उम्मेदवार भनेका छिन् मेरो जुन काम बाँकी छ, मेरो श्रीमानले जति काम गर्नुभएको छ त्यो अधुरा काम छ, जसको लागि हामी उम्मेदवारी भएको छ। तर तपाईँहरूसँग मेरो एउटा प्रश्न मात्र छ, तपाईँहरू जनताको बिचमा जानुहुन्छ, जनतालाई धेरै आश्वासन दिनुहुन्छ, तर समय पाएपछि तपाईँ पदमा गएपछि जनताको मूलभूत कुराहरू बिर्सनुहुन्छ, त्यहाँ जनतालाई बढी दुःख हुन्छ नि।
हो, धेरै दुःखदायी कुरा हो, तर हामीले यो म खण्डन गर्न चाहन्छु एकछिन।
तपाईँको ठिक छ, तपाईँको एजेन्डाहरू के के छ? तपाईँ उम्मेदवारी अहिले दिनुभएको छ, तपाईँले जितेपछि अथवा अहिलेको एजेन्डाहरू के के छ तपाईँको?
म योभन्दा पहिला तपाईँको यो प्रश्नको म एन्सर दिन्छु, तर यहाँ योभन्दा पहिला म एउटा कुरा खण्डन गर्न चाहन्छु कि तपाईँले धेरै उम्मेदवारहरूको इन्टरभ्यू लिनुभएको छ, तर त्यसमा धेरै उम्मेदवारहरूले म यो गरेको छु, त्यो गरेको छु, म यो बाटो बनाइदिएको छु। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ यो टोलमा ग्राभलिङ भएको छ, अहिले यो गिट्टीहरू थुपारिएको छ, तर त्यो यहाँ के छ, मासहरू बढ्दैछ, जनसङ्ख्या बढ्दैछ। भोलिको यो पक्की गर्दा, यो बाटो पक्की गर्दा के हुन्छ, 5 वर्षमा त यो जाँदैन। योभन्दा के हुन्छ, बेस के हुन्छ, बरु यसमा नाला व्यवस्थापन गर्नु पर्थ्यो। यदि यो पक्की हुन्छ भने यहाँ जनसङ्ख्या बढ्छ भने त्यहाँको पानी कहाँ जान्छ? यहाँ नेपाल कम्युनिस्ट पार्टी एमाले यहाँ के गरेको छ, घर घरमा यो निर्वाचनको समयमा घर घरमा, योभन्दा पहिला कहाँ थियो, घर घरमा 100 भन्दा बढी यहाँ कल गाले राखेको छ। ठिक छ, राम्रो छ, तपाईँ गर्नु, तर त्यो कल जसलाई एउटा छ त्यसलाई अझै थपेको छ, जसलाई कुनै कुनै यस्तो पनि छ जसलाई दिएको छ एउटा पनि छैन, तर धेरैजसो यस्ता बहुसङ्ख्यक जनसङ्ख्यालाई यस्तो परिवारलाई दिएको छ जसलाई पहिलाबाट नै छ। अर्को कुरा, त्यो कुरालाई यदि यो कललाई हटाएर बरु त्यसलाई नाले व्यवस्थापनमा लगाउँदा पनि हुन्थ्यो, तर त्यस्तो गरेको छैन।
ठिक छ। अब जसले तपाईँले अहिले आरोप लगाउनु भएको छ चुनावको बेलामा नेकपा एमालेका उम्मेदवार अथवा हाम्रो मन्त्री हुनुहुन्छ प्रदेश सरकारको, उहाँले जे गर्नुभएको छ त्यो त वास्तवमा विकास त हुनुपर्छ, गर्नुपर्छ।
भोटको लागि जे कुरा विकास हुनुपर्छ,
तर तपाईँको आपत्ति यहाँनिर छ, अहिले चुनावको समय त्यति गर्नुपर्ने थिएन। यो दुई
गर्नु, आज पनि गर्नु, म आज पनि त्यसको विरुद्धमा छैन, विकासको विरुद्धमा हुनु राम्रो छैन, तर त्यो बेस के हुन्छ, प्राथमिकता कसलाई दिनुपर्छ, नाला यहाँ जरुरी छ कि कल जरुरी छ, त्यसलाई प्राथमिकता दिनु न। बरु हाम्रो यो जसपाको त पार्टी पनि जित्या छैन, तर पनि यहाँको वार्ड नम्बर 2 मा तपाईँको टेङ्गर टोलमा पनि बाटो बनाएको छ, त्यो बेला आज बनाएको छैन। यो मोहनपुर टोलमा तपाईँको के छ, यो वजुखानामा पनि 15 लाख दिएको छ, त्यसको भयो। आज पनि 25 लाखको विनियोजन राख्नु भएको छ,
त्यो त राम्रो पक्ष हो, विकास गरेको छ, विकास गर्न लागेको छ भने त्यो त राम्रै पक्ष हो नि।
राम्रो पक्ष हो।
तपाईँको गाउँमा गरेको छ, उसले आफ्नो गाउँमा अथवा त्यो अर्को गाउँमा त गरेको छैन।
म विकासको विरुद्धमा भनेको छैन, विकासको विरुद्धमा म भनेकै छैन।
तपाईँको वटै होइन,
म भनेको
नेकपा एमाले गरेको काम ठिक छ कि गल्ती छ त्यो भन्नुहोस् त।
त्यो ठिक छ, गल्ती छ, म त्यो पनि भन्न, विकास गर्नु तर प्राथमिकीकरणको आधारमा गर्नु, प्राथमिकता फर्स्टमा कसलाई दिनुपर्छ त्यसलाई दिनु। यस्तो हुँदैन भने समाजमा सबैजनालाई यो त धेरै छैन, एउटा टोल छ, यो टेङ्गर र मोहनपुर टोलमा सबैजनालाई बसाउनु, सबैजनालाई सोध्नु कि के गर्नु बेस हुन्छ कि के आफू खुसी जे लाग्छ त्यही गर्ने।
त्यो त ठिक छ, त्यो त नेकपा एमालेका उम्मेदवार अथवा उसको मन्त्रीको त्यो बुँदाहरू होला, त्यो गरेको होला। अब तपाईँको एजेन्डाहरू के के छ?
मेरो एजेन्डा त्यही, सबभन्दा पहिला यहाँको मूल बाटोहरूको नाला व्यवस्थापन गर्ने, जहाँको बहुजनसाङ्ख्यिक टोलहरू छन् त्यसमा नाला व्यवस्थापन गर्ने, यो गाउँमा विशेष गरिकन सुशासन कायम गर्ने। आज हामी यो पनि हेर्न गइरहेको छु कि यसको चुनावको माहौलमा धेरैजसो क्यान्डिडेटहरूको कार्यकर्ताहरूले गाउँलाई, यो गाउँमा सबै जनताले हेर्दैछ र मेरो कुरालाई पनि भोलिको दिनमा हेर्नेछ। के छ कि दारूले पुरै यो टोललाई सखा पारेको छ।
अहिले दारू मासु कमी छैन तपाईँको टोलमा,
कहाँ छ यहाँ? आज पनि भोलि पनि मेरै यो छिमेकीलाई कसैले दारू खुवाएछ।
यो कुन पार्टीले गरेको छ यस्तो?
अब म कसैमाथि आरोप लगाएको छैन, तर पनि समाजले हेर्दैछ कसले कसलाई खुवाउँछ दारू मासु, कसैलाई बेइज्जत गर्ने, कसैलाई गाली गर्ने, यो त राम्रो भएन नि एउटा मतको लागि।
अब तपाईँको इच्छामा के वास्तवमा दारू खानु पर्दैन, मासु खानु पर्दैन, पैसा लिनु पर्दैन?
दारू मासु र पैसा यो त के हो, मत भनेको के हो? मतदान हो। यो दान गर्नु न, तपाईँ जसलाई गर्नु दान गर्नु निस्वार्थ भावनामा
सर, हाम्रो यो मधेस प्रदेश हो, जनताले के भन्छ, नेताहरू त काम गरिरहेको छैन।
हो।
धेरै नेताहरूले हामी 30-32 वर्षदेखि 35 वर्षदेखि मतदान गरे, तर अझै हामी त्यो पनि मासु खाँदैन, पैसा लिँदैन, दारू खाँदैन भने त्यो पनि भोलि गर्दैन, त्यो पनि दिँदैन। जसको कारण हामीलाई बाध्यतामा हामी मासु खाइरहेको छ, त्यो जनताहरू भनिरहेको छ नि त।
कहाँ जनताले भनिराखेको छैन। यहाँका सोझा जुन गरिब दिन दुखी जनताहरू छन् त्यसका त्यो घरको युवा वर्गहरूलाई विशेष गरिकन लक्षित गरेर टार्गेट गरेर तिनीहरूलाई फकाई फुलाई तिनीहरूलाई साइडमा लगेर तिनीहरूलाई मासु खुवाउँछ, भोलि दारू खुवाउँछ, भोलि रक्सी खुवाउँछ, तिनीहरूको भोलिको सन्ततिहरूको तिनीहरूको भविष्य कस्तो होला त्यो पनि क्यान्डिडेटहरूलाई बुझ्नुपर्छ नि।
त्यो मासु खाँदाखेरि, दारू पिँदाखेरि, खाँदाखेरि तपाईँले केही भन्नुभएको छैन त?
म त भनेको छु, तर पर्सनली कसैमाथि त त्यो टिका टिप्पणी त गर्न, तर हामीले नेतृत्व गर्ने हामीले हो नि न, हामीले पनि त बुझ्नुपर्छ।
तपाईँ एउटा उम्मेदवार हुनु, तपाईँलाई त प्रतिपक्षमा गएर तपाईँको आवाज उठाउनु पर्ने नि, तर अब तपाईँ चुप हुनु
हाम्रो तपाईँको मिडियाबाट पनि आवाज उठाइरहेको छु, त्यो सार्वजनिक ठाउँहरूमा पनि
त नाम त भनिदिन्छ कुन पार्टीले यस्तो गरिरहेको छ भनेर।
कुन पार्टीले गरेको छ त्यो मैले पनि आँखाले हेरेको छैन, तर पनि आजको जुन जस्तो माहौल छ जनता
सुन्नु भएको त होला कुन पार्टीले यस्तो गरेको छ। जस्तै तपाईँले भन्नुभयो नि कल गराएको छ, पाइप गराएको छ, नाला बनाउन लागेको छ, नेकपा एमाले गरेको छ। त्यस्तै यो दारू मासु अहिले खुवाइरहेको छ तपाईँको चुनावको समय, कुन पार्टी त्यस्तो छ तपाईँको वडामा?
त्यस्तो पार्टी त्यस्तो यहाँका धेरैजसो यहाँका जनताहरू जुन छ बहुसङ्ख्यक जनताहरू छ त्यो सबैको नजरमा छ, सबैजनाले हेर्दै हुनुहुन्छ। म कसैको दलिल गर्नु,
तपाईँले भनिदिएको भए यहाँको जनता, यहाँका मतदाताहरूले बुझ्ने थियो नि, उहाँसँग अलिक टाढा हुने थियो नि त।
तपाईँले जनतालाई तपाईँले सोध्न सक्नुहुन्छ, तपाईँले जनताहरूलाई तपाईँले त्यो समाज पक्षहरूलाई समाजका पक्षधरहरूलाई तपाईँ सोध्न सक्नुहुन्छ। यो कुरा यदि यथार्थ छैन भने म तपाईँले जे भन्नु पनि म तयार।
फेरि उनीहरूले भन्छ, कमेन्टमा गर्छन्, उनीहरू त झुटो आरोप लगाइरहेको छ, हामीहरू जितिरहेको छ भन्छ उनीहरू।
झुटो आरोप जितिरहेको छ त्यो त काउन्टिङको दिन थाहा लाग्छ, को जितिरहेको छ,
फेरि तपाईँले मत माग्दाखेरि गाउँघरमा घर दैलो कार्यक्रम गर्नुभएको छ अहिलेसम्म?
घर दैलो गरेको छ।
गर्नु उहाँको जनताबाट, मतदाताबाट के आश्वासन पाउनुभयो, के उहाँको गुनासो, के उहाँको माग के छ?
उहाँको मेरो उम्मेदवारीबाट विशेष गरिकन यहाँका जनताहरूले 85% जनताहरूले खुसी छ।
उहाँका जनता, तपाईँका जनता जो हुनुहुन्छ नि, मतदाता हुनुहुन्छ, उहाँले कुन कुरामाथि बढी फोकस गर्नुहुन्छ, के के डिमान्ड गर्नुहुन्छ उहाँले?
यहाँको सामुदायिक विद्यालयहरूको शिक्षा व्यवस्थापन राम्रो गर्नु, मदरसा शिक्षामा सुधार ल्याउनु, जस्तै मदरसामा तपाईँको मात्र उर्दू पढाइ भइरहेको छ, त्यसमा हिन्दी, इङ्ग्लिस, म्याथ, साइन्स सबै कुरा त्यसमा राख्नु, त्यो कुरा छ। यहाँ यहाँ जुन नाला व्यवस्थापन सबैको नजरमा छ, त्यो नाला व्यवस्थापन गर्नु अति नै उपयुक्त हुन्छ। अर्को कुरा के छ भनेको सिँचाइ आयोजना हाम्रो जसपाद्वारा त भएको छ, खोपी सिँचाइ आयोजना, तर त्यसलाई पनि अझै व्यवस्थापन तरिकाले हामीले त्यसलाई भोलिको दिनमा हामी लिएर जान्छौँ। तर अर्को कुरा के छ भने यहाँको जुन विद्यालयहरू छ, विद्यालय र मदरसाहरूमा यदि म जितेँ भने यहाँको सम्पूर्ण विद्यार्थीहरूलाई म कपी किताब कलमहरू म फ्रीमा उपलब्ध गराउन चाहन्छु।
तपाईँको टक्करमा को छ यहाँको उम्मेदवारहरू?
मेरो टक्करमा यहाँको उम्मेदवारहरूमध्ये कोही छैन।
तपाईँ जित्नुहुन्छ?
जित हुन्छ नै, त्यसमा केही शङ्का छैन।
तपाईँको टक्करमा कोही छैन यहाँ?
यहाँ छैन कोही।
यहाँका लगभग लगभग 2100 मतदाताहरू छन् यहाँ।
हो, 2140 मतदाता।
2140 मतदाता छन्। 17वटा उम्मेदवारहरू छन् स्वतन्त्र गरी, 4वटा पार्टी, 4-5वटा पार्टीहरू छन्, जसमा तपाईँको टक्करमा कोही छैन, अर्थात् जसपाको टक्करमा कोही छैन।
हजुर, 17। कोही छैन।
यो टक्करमा नहुनुको कारण के हुन सक्छ?
किनभने म एउटा युवामा जोस जागर र योजनाबद्ध तरिकाले काम गर्ने एउटा जोस छ। अर्को कुरा के छ भने म शिक्षित छु। अर्को पक्ष मेरो राम्रो पक्ष के छ भने यहाँका जनसमुदायहरूलाई म अहिलेसम्म उहाँहरूको सबभन्दा के हुन्छ राम्रो मान सम्मान हुन्छ। उहाँहरूको मान सम्मानमा मलाई जहाँसम्म लाग्छ र यहाँका जनताहरूलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ, म अहिलेसम्म कसैको मान सम्मानमा ठेस आजसम्म पुर्याएको छैन। म 8 क्लासमा छँदा रेड क्रस सोसाइटीमा म काम गरेको थिएँ। त्यो बेला पनि यौन शिक्षासँग सम्बन्धित जनचेतना कार्यक्रमहरू पनि म चलाएको थिएँ, जुन आजसम्म पनि जुन मबाट हुन्छ त्यो म गर्दैछु, तर कुनै खास पद नपाएको कारणले धेरै सेवा गर्न सकेको छैन।
तपाईँले राजनीतिमा आउनुभन्दा पहिला, अहिले त राजनीतिमा हुनुहुन्छ, तपाईँ त्यो भूतपूर्वमा पूर्वमा सामाजिक कार्यकर्ता हुनुहुन्थ्यो कि कुनै टिचर हुनुहुन्थ्यो कि किसान हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
हजुर। अब यहाँ विशेष गरिकन त यहाँका त सम्पूर्ण मानिसहरू यो किसान परिवारबाटै छ, तर पनि अब यो प्रोफेसनल तरिकाबाट म एउटा शिक्षा पेसासँग जोडिएको छु, अध्ययन अध्यापन मेरो छँदैछ। अर्को म योभन्दा पहिला म यो रेड क्रस सोसाइटीको भनेकै छु। अर्को यो एनजिओमा समाज विकास केन्द्रमा म पनि काम गरेको छु, जुन तपाईँको सम्सी गाउँपालिकामा म काम गरेको छु।
अहिले चुनावको समय छ, अहिले तपाईँको अब 4 दिन 5 दिन मात्र बाँकी छ। अब जनतासँग के भन्नुहुन्छ तपाईँ?
जनतासँग म हात जोडिकन यही भन्न चाहन्छु कि तपाईँले यदि शिक्षित व्यक्तिलाई यदि चुन्नुहुन्छ भने भोलिको तपाईँको सन्ततिहरू शिक्षित हुन्छ भन्ने आश हुन्छ। कसैको डाकुलाई चुन्नुहुन्छ भने डाकै नै हुन्छ, किनभने नेतृत्वकर्ता जस्तो हुन्छ त्यस्तै हुन्छ। त्यसैले जनताहरूको नजरमा छ, मेरो विश्वास पनि छ, सबै जनताले मलाई माया गर्नुहुन्छ, सबै जनताले मलाई मत।
जनता त ल्यायो भन्छ जसपाले विकास गरेको छैन, हामी किन भोट दिउँ?
जनताले भनेको छैन, यहाँका केही औँलामा गन्ने मानिसहरूले भनेको होला, म त सुनेको छैन, तर पनि केही भनेको होला कि जसपाले विकास गरेको। जसपाले यदि विकास गरेको छैन भने आज तपाईँको नजरमा छ, तपाईँले यदि क्यामेरामा क्याच गर्न चाहनुहुन्छ भने क्याच गर्न सक्नुहुन्छ। यहाँका अन्न बालीहरूलाई आज हेर्नु, खोपी सिँचाइ आयोजना जसपाद्वारा सञ्चालन भएको छ। यो कालो पत्र बाटो जसपाले सञ्चालन गरेको छ। जसपाद्वारा तपाईँको यो टोलको मोहनपुर टोलको तपाईँको वजुखानाको व्यवस्थापन जसपाद्वारा भएको छ। तपाईँको महतो टोलको कुट्टीको पनि निर्माण जसपाद्वारा भएको छ। त्यस्तै तपाईँको टेङ्गर टोलमा टेङ्गर टोलको तत्मा टोलमा विशेष गरिकन त्यहाँ तपाईँले हेर्नुहुन्छ एउटा बाटो बनेको छ, त्यो पनि जसपाद्वारा बनेको छ। यदि अहिलेसम्म जितेको छैन भने यति कुरा गरेको छ। यदि यो यहाँबाट यदि विजय हासिल गर्यो भने हामीले धेरै कुरा गर्न सक्छौँ, आशा पनि छ।
धन्यवाद। दर्शकगण, भर्खर तपाईँले जसपाको उम्मेदवारसँग कुराकानी गरेको सुन्नुभएको छ।
म एउटा कविता भन्न चाहन्छु लास्टमा।
उहाँको लास्टमा एउटा कविता, सानो कविता छ यहाँको मतदाताको लागि र देशको लागि र जनताको लागि, त सुनाउनुहोस् त, कुन कविता छ तपाईँको?
यो कविताको टाइटल छ महसुस। मतको सदुपयोग गर्न सकेनौ, दोष दिन्छौ नेतालाई, अहिले भन्छौ दिन्छौ भोट नेता कोही पैसावालालाई, अहिले खान्छौ दारु मासु मत साट्छौ पैसामा, फेरि किन आश राख्छौ गर्छन् दिगो विकास दिगो ढाँचामा। नेता बनियो कनिष्ठ राजा, पाए कहाँ समानताको अधिकार, महसुस भयो कि बाँकी नै छ, जसले बेच्यो दारु मासुमा मताधिकार। आज पनि समय आएको छ पछिल्ला गल्तीबाट सिक्ने, समग्रमा संकल्प गरौँ छनी खुसीमा नबिक्ने, सबैजना एकत्रित भएर सहयोग गरौँ उसको जो दिँदैन प्रलोभन हामीलाई दारु मासु र सिटको। दृष्टि छन् जसको राम्रो, मत जान्छ उसको हाम्रो। जय मधेस, जय नेपाल।
धन्यवाद। दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएको छ, यो मधेसमा यो जसपाको सरकार योभन्दा पहिला पनि थियो, अहिले पनि मधेसी दलको संलग्नता छ त्यसमा। तर जसपाले गरेको काम के के थियो? वास्तवमा मधेसीको हक अधिकार दिलाउने वादी पार्टी छ भने नेपालमा जसपा नै पार्टी छ। तर जसपा आज विपक्षमा छ सरकारमा, मधेस प्रदेशमा पनि छ र सङ्घीय सरकारमा छ। तर यहाँका उम्मेदवार हुन्छ जसपाका। अहिले जसपाका प्रत्येक नेता केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर गाउँदेखि लिएर प्रत्येक नेता भोट माग्न आउनुहुन्छ। किन माग्न आउनुहुन्छ उहाँहरू? उहाँले काम गरेको छ, जनताको लागि गरेको छ, देशको लागि गरेको छ, उहाँको हक अधिकार बन्छ। हामी यो मतदातासँग मत मागौँ, दिने नदिने अधिकार त मतदाताको छ, जनताको छ। अब तपाईँलाई के लाग्छ, जसपाले काम गरेको छ कि छैन? यहाँले जति आरोप लगाउनु भएको छ प्रतिपक्षमाथि र यहाँले आफ्नो कुरा राख्नु भएको छ, के कति सत्य छ अवश्य तपाईँ कमेन्ट र सेयर गरिदिनु होला। हस्त दर्शक, जी खबरको लागि नरेन्द्र महतो, रामगोपालपुर 2।